2076 साल भाद्र 4 गते बेलुकी आएको अविरल वर्षाको कारणले गर्दाखेरि तपाईँले देखिरहनु भएको छ यो सयौँ रोपनी जग्गाहरू कटान गरेर लिएर गएको छ। योभन्दा अगाडि पनि साउनको 20 गते आएको थियो र अहिले त्योभन्दा पनि चर्को बाढी आएको छ। यहाँनिर तपाईँले देख्नुहुन्छ, मैले देखिराखेको छु क्यामेरामा, यो 4-5 जनाको खेत धेरै रोपनी जग्गाहरू गएको छ र तपाईँले पर पनि देख्नु भएको छ, पर पनि गएको छ। जस्तै यहाँ हरिप्रसाद खतिवडा, सुदर्शन खतिवडा, ठाकुर नेपाल, गोकुल खतिवडा, प्रकाश खतिवडा लगायतका धेरै खतिवडा परिवारका र नेपाल परिवारका चाहिँ खेतहरू कटान गरेर लिएर गएको छ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ, मैले देखिराखेको छु। यो एउटा छेउको हो। यसै गरी म तपाईँहरूलाई देखाइराखेको छु र मैले ठाउँ ठाउँको खिचेर पनि तपाईँलाई देखाइराखेको छु। यो चाहिँ सुदर्शन खतिवडा, गोकुल खतिवडा, प्रदीप खतिवडा र वासुदेव खतिवडा लगायतका खेतहरू तपाईँले देख्न सक्नुहुन्छ। र हेर्नुहोस्, यता पनि ताण्डव नृत्य देखाएको छ गेर्खुखोलाले। यहाँ पनि यो शिवप्रसाद खतिवडा, यसै गरी गोविन्द मिचार, यसै गरी अर्जुन मिचार र तपाईँले देख्नुहुन्छ दृश्यमा यो सम्पूर्ण कटान गरेर लिएर गएको। यो अस्ति देखाएको दृश्यमा यो थिएन, पुरेको मात्रै थियो र अहिले तपाईँले देख्नुहुन्छ सबै कटान गरेर लिएर गएको दृश्य तपाईँले म देखाइराखेको छु। यो हिजो बेलुकी मात्र आएको अविरल वर्षाको कारणले गर्दाखेरि यसरी लिएर गएको हो। यो देखिरहनु भएको छ, यो पुरापुर सबै कटान गरेर लिएर गएको छ। ती यता बालीहरू पनि पुरेको छ र यो सबै ताण्डव नृत्य तपाईँले हिजो बेलुकी आएको अविरल वर्षाको कारणले गर्दाखेरि यसरी सबै खेतबालीहरू नष्ट गराएको छ। यति सानो खोलो यो सबै आज राति करिब करिब 3.5 घन्टा परेको अविरल वर्षाको कारणले गर्दाखेरि माथि कटान गरेको बाटाका माटाहरू सबै तलतिर लिएर आउने अवस्थामा यो हुन गएको जस्तो लाग्छ। त्यसैले तपाईँले देखिरहनु भएको छ दृश्यमा। र आज राति यी मैले देखिरहेको छु माथिका बस्तीहरूका मान्छेहरू कोही सुतेका छैनन्, ताकि उनीहरूलाई आज राति धेरै गाह्रो परेको थियो, किनभने आकाश मेघ गर्जिन्छ, चट्याङ पर्छ, बालबालिकाहरू रुन्छन्, कराउँछन्, खस्किन्छन्। तर के गर्नु, विडम्बना त्यहाँबाट छोडेर जान नमिल्ने छ। यसैले भूकम्पको राहतका घरहरू त्यहीँ बनाइएका छन्, आफ्ना जमिन त्यहीँ छ। त्यसैले गर्दाखेरि पनि यो गेर्खुखोलाले वर्षेनी ताण्डव नृत्य देखाइराखेको छ। ठाउँ ठाउँमा बिगार गरेर जाने यही खोलो तल पासाङ लामु सडकसँग जोडिन्छ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यो चाहिँ धेरै जग्गाहरू खतम भएर गएको छ, कटान गरेर गएको छ। यो आज रातिको अविरल वर्षाको कारणले गर्दाखेरि तपाईँले देखिरहनु भएको छ। यो दृश्य मैले देखाइराखेको छु। यो सबै कटान गरेर गएको छ। यता पहिरो पनि लडेको छ। यो झोलुङ्गे पुल हो, ढुटुटी मार्ग। र यहाँबाट तपाईँले मैले देख्न सक्नुहुन्छ सबै दृश्यहरू। अघिल्लोचोटि पनि मैले यहीँबाट देखाएको थिएँ र अहिले पनि मैले तपाईँहरूलाई यसै ठाउँबाट देखाइराखेको छु। हेर्न नभुल्नुहोला र हेरेर तपाईँहरूलाई ताजा जानकारी गराएँ मैले। र सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न पनि नभुल्नुहोला कि आफन्तहरू सबैलाई गेर्खुखोलाले देखाएको ताण्डव नृत्यको जानकारी गराइदिउँ। हस्त, नमस्कार, धन्यवाद।